लभ राम्रो।
बिहे पछिको लभ राम्रो हो नि त अफकोर्स, किनकि लभ गरेर सानसानो कुराहरूमा झगडा पर त्यो मनमुटाव भन्दा त सिधै बिहे गऱ्यो, बिहे गरिसकेपछि सकियो नि।
उहाँ मसँग ए रिलेसनसिपमा त अब होला, अब थाहै छैन मलाई त।
जे पाए त्यही। ए कफी पिउनुको लागि नगरकोट जानु पऱ्यो जस्तो खासै मलाई आवश्यकता थिएन, काठमाडौँमा धेरै कफी सपहरू थिए। अनि त्यो चिजमा चाहिँ अनि उहाँले पछि पनि मलाई म्यासेज गर्नुभयो, तपाईँले केही पाउन केही गुमाउनु पर्छ दिपासाजी, सो त्यही भएर तपाईँले यो फिल्डमा यतिको घमण्ड गर्नुभयो भने तपाईँ टिक्नुहुन्न भन्नुभएको थियो उहाँले।
माली गाईको बाक्लो तरले मदानीमा माना घिउ, त्यही घिउको बल लागेर दर्यो मेरो जिउ कर्कलोको पात। अनि त्यही हो, अहिले बिजी भएर पनि होला धेरै कुरा हुन पाएको छैन।
साथीभाइ त सम्झिनु पऱ्यो नि त होइन, त्यसको बोयफ्रेन्ड भयो भने हामीलाई बिर्सिने
हो कि क्या हो, हो कि क्या हो।
हो कि क्या? डुब्दाखेरि चाहिँ त्यो पानीले बगाउँदो रहेछ कि, अनि त्यो भएर त तानियो तानियो नि त त्यो छल्काले। अनि पछि चाहिँ कम्मरमा डोरी बाँधेर लगभग 2-3 घन्टाको सिन पानी पनि परिरहेको थियो त्यो खोलामा। अब डुब्ने एकै सिनमा एउटा सिन 3 चोटि लिनु पऱ्यो त्यहाँ।
हाउडे माया भने हाउडे माया नै हो।
लाइक हुन्छ नि परिभाषा।
जो तपाईँहरूको लाइफमा पनि आउँछ त्यस्तो मान्छे मेरो लाइफमा पनि आउन सक्छ, आयो होला होइन।
उसको फेरि सब।
मा के फरक पाउनुभयो त? के के डिफ्रेन्स छ?
त्यही हो, त्यही हो क्वेसन, त्यही हो।
आदि सोधिदिने मान्छेलाई कन्फ्युज गराइदिने अरे क्या।
ट्यालेन्ट होइन, अनि त्यसपछि उसको फिगर, मलाई फिगर एकदम लोभ लाग्दो लाग्छ। मान्छे मोटी मोटी टाइपको मनपर्छ क्या।
बस
दिपासा मान्छे बुढी नै हो क्या हो?
धेरै पछि धेरै अघि भनेपछि
कति वर्ष भयो, धेरै पहिला हेर्दा नि उस्तै थियो अरे।
त्यस्तो त्यस्तो है।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते अनि हार्दिक स्वागत छ संगीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, हामीलाई माया गर्ने हाम्रा शुभचिन्तकमा आज पनि मजाको होस्ट रोशनी उपस्थित भइसकेकी छु। रोशनी आइसकेपछि एक्लै अवश्य पनि आउँदिनँ, म एक्लै आएर तपाईँहरूलाई रमाइलो पनि हुँदैन। मेरो साथमा मैले नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा लागिरहनुभएका स्रष्टा, सर्जक, कलाकार, अतिथिहरूसँगको रमाइलो साङ्गीतिक कुराकानी लिएर म आउने गर्छु। यो यहाँहरूलाई अवगत नै छ। आज पनि मेरो साथमा यस्तो स्पेसल अतिथि हुनुहुन्छ। को हुनुहुन्छ तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। निकै ब्युटिफुल, सुन्दरी, हेर्दाखेरि नायिकाभन्दा कम देखिनुहुन्न, निकै मिठो गाउनुहुन्छ उहाँले, गायिका हुनुहुन्छ लोकप्रिय सिर्जना खत्री, हाउडे माया भनेर पनि चिनिनुहुन्छ। त्यसै गरी दिपासा बिसी जो जलपरी नामले पनि एकदमै परिचित हुनुहुन्छ। दुवैजना तपाईँहरूले अत्यन्तै माया गर्नुभएका अतिथिहरू मसँग हुनुहुन्छ। मजा आउनेछ, आज हामीले एकदमै रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्ते अनि हार्दिक स्वागत छ दिपासाजी, Sirjana,
Thank you so much.
Thank you so much हेरेर बस्नुभएका सम्पूर्ण।
र सङ्गीत सरोवर हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ नि दुवैजना?
एकदमै
एकदमै तिज लागेको छ, हरियो पहेँलो रातै पहेँलो।
लाएर हिँड्ने
यो तपाईँको ड्रेसअपले पनि बयान गरिसकेको छ, तिजले कति छपक्कै छोइसकेको छ। त्यसैमाथि अब यो स्टाइल पार्ने कुरामा त सिर्जनालाई कसले सकोस् होइन?
त्यस्तो चाहिँ होइन। आज चाहिँ अब मैले यो गुरुङ ड्रेस टाइपको लगाएको छु गलेकीको साथमा, अनि तिजमा पनि मैले चोली लगाएको थिएँ, अलिकति पुरानो ट्रेडिसनल होस् भनेर।
हो त्यस्तै।
कस्तो त्यो भनौँ न, एउटा मिक्स माक्स छ कि एउटा टिपिकल ड्रेस, कपाल, हेयर स्टाइल त्यही खालको छ, फेरि छुट्टै होइन? कति कति टाइम लाग्यो यो सबै रेडी हुन?
ओहो है, झन्डै तपाईँ रिसाउनु भएको थियो हामीले कुराउँदा कुराउँदा। त्यस्तै 1 घन्टा जति लागि नै हाल्छ ड्रेसअप मेकअप गर्दाखेरि।
एक घन्टामा यत्तिकै राम्री बन्नुभयो।
हजुर।
दिपासाजीलाई त अब प्रशंसा गरिरहन मलाई आवश्यक नै छैन। सदाबहार ब्युटिफुल, आजभन्दा कैयौँ वर्ष अगाडि हेर्दा पनि हामीले तपाईँलाई यस्तै नै देखेको हो र अबको 10 वर्षपछि देख्दा पनि मैले तपाईँलाई यस्तै नै देख्छु, यो कुरामा ढोका छ।
Thank you so much sis, thank you so much. यति धेरै फुर्काइदिनु भयो त्यसको लागि। बस
दिपासा मान्छे बुढी नै हो क्या हो?
धेरै पछि धेरै अघि भनेपछि
कति वर्ष भयो, धेरै पहिला हेर्दा नि उस्तै थियो अरे।
त्यस्तो त्यस्तो है, खास छैन
होइन, कम्तीमा यो फिल्डमा उहाँ लाग्नु भएकै 7-8 वर्ष त पक्कै पनि भइसक्यो।
भइसक्यो भइसक्यो
कति भने मलाई एक्ज्याक्ट डेट भने सोध्यो भने पनि मलाई थाहा छ, 68 69मा सायद उहाँ 66,
है।
त्यस्तै एकदमै त्यस्तै त्यस्तै एकदम एकदम।
धेरैमा भनेको 67 नै हुनुपर्छ, अनुमान मिल्यो नि होइन? त्यतिखेर हेर्दाखेरि र अहिले पनि त्यति धेरै परिवर्तन छैन। के छ हालखबर? अब तिजले त लगभग छोपिसकेको छ।
तिजले छोइरहेछ मजाले, अनि हाम्रो डार्लिङको कर्कलोको पातले झन् बेसरी छोएको छ। अनि अहिलेसम्म पोहोरको हिसाबमा एकदम कम गरेको भिडियो मैले एकचोटि चाहिँ 15वटा यससँग 17वटा जति भयो। अनि तर कम गरे पनि राम्रो राम्रो गीतहरू गर्ने अवसर पाएको छु। पशुपति दाईको, राधिका दिदीको, अब सृजनाजीको राम्रो राम्रो गीतहरू गरेको छु।
I hope राम्रो पनि भइरहेछ अहिलेसम्म, थोरै गरेँ राम्रो गरेँ, त्यसमा चाहिँ सन्तुष्ट छु।
त्यही माथि अब अलिकति तपाईँ थोरै गीतहरू पनि चुज गर्ने, डिरेक्टर पनि विशेष चुज गर्ने होइन, अब सामान्य भिडियो खेल्नको लागि अनुरोध गर्दाखेरि रेस्पोन्स नगर्ने भन्ने पनि गुनासाहरू हामीले सुन्न पाइन्छ।
Oh my God,
के हो कुरा?
यो सब गलत हो सरासर, कसले मलाई झुटा आरोप लगाइरहेको छ। गीत चाहिँ कस्तो हुन्छ भने अहिले अधिकांश अब भल्गरहरू चिज भन्ने बित्तिकै पनि तपाईँको अब मौलिकता नभएको गीतहरू जे पाए त्यही त्यस्तो गीतहरूमा चाहिँ गर्दिनँ भनेर नै मैले पहिला पोहोर पनि गरेको थिइनँ, परार पनि गरेको थिइनँ र भोलिको दिनमा पनि गर्दिनँ भन्ने मात्रै हो, अलिकति छनौट त्यसमा मात्रै हो। नत्र अरूमा त्यस्तो चाहिँ रेस्पोन्स गरिरहेको हुन्छु, नर्मली फोन गरेर मान्छ। बिचमा चाहिँ म 2 महिना चाहिँ युके भएँ, अनि त्यो भएको कारणले चाहिँ अलि मान्छेहरूसँग कन्ट्याक्टलेस भयो नि त, त्यो भएको कारणले गर्दाखेरि अब फेरि आउँदाखेरि चाहिँ कसैले फोन गर्दा उ गर्दाखेरि चाहिँ अब नम्बर मोबाइल चेन्ज भयो, नम्बर सेभ भएन, त्यो गर्दाखेरि कसैलाई गुनासो भयो, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु म।
कर्कलोको पातको के छ समग्रमा दर्शक श्रोताको प्रतिक्रिया के पाउनुभएको छ?
राम्रो छ। अब मैले चाहिँ पहिला अलिकति मोडर्न टाइपकै गीत गरिरहेको होइन, यसपालि टिपिकल हाम्रो आफ्नै मौलिकपनलाई अलिकति जोड दिएको छु, अनि त्यो भएर पनि रेस्पोन्स राम्रो आइरहेछ। अब बिस्तारै राम्रो हुँदैछ, भ्युज पनि राम्रो पाउँदैछु, ट्रेन्डिङमा नपरे पनि होइन। अनि
सिर्जनाको प्राय गीतहरू त ट्रेन्डिङमा त इन हुने गरेकै हुन्, के भयो यसपालि, के माहौल के मिलेन?
हजुर हजुर ठिकै छ। अब मैले त्यस्तो आशा गरेर बनाएको पनि होइन, ठिकै ठिकै गरेर बनाएको हो। अब जुनसुकै गीत पनि आफ्नो परोस् भन्ने त हुन्छ, तर ठिकै छ। यो चाहिँ मौलिक चिज हो, यसलाई बिस्तारै बिस्तारै अझ टाइम छ नि त तिजको त, अब एक महिना टाइम छ, एक महिनाभरिमा अब दर्शक श्रोताहरूको कानसम्म पुग्ला, आँखासम्म पुग्ला।
अवश्य आज मसँग हुनुहुन्छ एकदमै लोकप्रिय मोडल हुनुहुन्छ, निकै सुन्दरी, कति बयान गरौँ मैले, त्यो तपाईँहरूले नै भिडियो हेर्दै बयान गर्दै गर्नुहोस्। त्यसैमाथि एकदमै ब्युटिफुल गायिका हाउडे माया भनेर पनि तपाईँहरूले माया गर्नुभएको छ। कर्कलोको पात भर्खरै मात्रै तिज विशेष गीत सिर्जना खत्री हाउडे माया युट्युब च्यानलबाट सार्वजनिक भएको छ, तपाईँहरूले हेरेर इन्जोय गर्नुहोस्। कस्तो लाग्छ जस्ताको तस्तै तलको कमेन्ट बक्समा प्रतिक्रिया पनि दिनुहोला। दिपासाजी नाच्नुभएका धेरै गीतहरू युट्युबमा छन्, तपाईँहरूले दिपासा बिसी सर्च गर्नुभयो भने त्यहाँ टन्नै लिस्ट आउँछ, हेरेर इन्जोय गर्नुहोस् र सुझाव सल्लाह पनि दिनुहोला। हामीसँगको कुराकानी अन्त्यसम्म हेरेर पनि तपाईँहरूले साथ दिनुहुनेछ होइन। अब लगभग सकियो होला यो तिजको भिडियो।
लगभग सकियो भन्दा पनि मेरो 3टा चाहिँ बाँकी छ। अब एउटा चाहिँ ट्युसडे हुने कुरा छ, त्यस पछाडि बिहिबार र शुक्रबार पनि छ, दुईवटा यो हप्ताभित्र।
यो हप्ताभित्र सकिन्छ जे होस्।
यो हप्ताभित्र लगभग सकिन्छ भनौँ, किनकि अब धेरै दिन पनि बाँकी छैन, त्यही भएर।
त्यसबाहेक के छ तिज अब कता मनाइन्छ, के छ देश विदेशका प्रोग्रामहरूको सेड्युल के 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 हो तयारी?
म तिज पछाडि चाहिँ लगभग 28-29 गते चाहिँ पोल्यान्ड जान्छु होला। अनि युरोपको 2-3वटा कन्ट्रीमा त्यहाँ नर्वे अनि स्पेनमा प्रोग्राम सकेर त्यहाँबाट फेरि म युके जान्छु। अनि युकेबाट सकेर आएर मेबी अब भयो भने अस्ट्रेलिया जान्छु होला।
ओहो, धेरै नै कति धेरै होइन, सुन्दा सुन्दै म त तिरिमिरी भइसकेको म।
बाफ्रे, कति कति प्याक सेड्युल।
सिर्जनाको के छ?
मेरो चाहिँ कुरा भइरहेछ, अब एक हप्ता जतिमा फाइनल हुन्छ, त्यसपछि अब थाहा भइ नै हाल्छ।
त्यसपछि अनाउन्स गरौँला भन्ने कुरा आयो।
हजुर हजुर
अब शब्द आफै सिर्जना होइन, नामै सिर्जना होइन, सङ्गीत आफै सिर्जना होइन, त्यसमाथि स्वर आफ्नै।
हजुर नामै सिर्जना। हजुर हजुर
एउटा कुरा अब यति चिज भइसकेपछि ज्यान हेर्दा नि ठिकठाकै छ, स्लिमै छ, क्युट ब्युटिफुल सबै छ, अलिकति होची मात्रै हो होइन।
अलि धेरै स्लिम, अलि धेरै कम भएर नाप्छ।
एकदम चिलिम
सबै चिज आफै गरेर दिपासालाई नचाउनुको कारण के हो? आफै नाच्दिएको भए
भन्नुहोस्, जनता जान्न चाहन्छ तपाईँ नाच्नु भएको छ, तर उसले कोसिस गरिरहेको छ एकचोटि चाहिँ, तर होइन राम्रो नाचेको छ, राम्रो नाचेको।
म पनि छु है कर्कलोको बादमा। तर कस्तो अड देखिया मलाई त।
उसले नाच्ने क्रममा पनि मलाई एकदम नर्भस पनि भइरहेछ, डर लागिरहेछ, नाच्ने हो र गर्ने हो र भनिरहेको थियो। किनकि तिजमा त अहिले त तपाईँको 100मा 75%हरू आफै गाउने आफै नाच्ने भइसक्यो तिज, स्पेसल तिजमा चाहिँ गायिकाहरू पनि। भनेपछि उसको टिपिकल गीतहरू थियो, अनि त्यो स्टोरी पनि उसले त्यही अनुसारको मलाई सुनाएको थियो, त्यो भएर गर्दा हुन्छ, खासै फरक पर्दैन भनेको, तर राम्रो गरिरहेछ।
किन गर्नु भएन?
गरेछु, म पनि देखेको छु।
अलिकति देखिनु भएको छ, जस्तो मैले सिर्जना गरेको, मैले लेखेको, मैले गाएको गीतलाई दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ भन्ने जुन खालको तपाईँमा कन्फिडेन्ट छ नि, म नाचेँ भने पनि त्यत्तिकै माया पाउँछु भन्ने कन्फिडेन्ट कता हरायो?
हजुर अब चाहिँ बढेको छ है, अब चाहिँ
अब नेक्स्ट टाइम मेरो चान्स छैन अब।
चान्स नआउला जस्तो छ है। अब चाहिँ कन्फिडेन्ट बढ्दो रहेछ काम गर्दै जाँदाखेरि, अस्ति त्यति गर्दा पनि अलिअलि हुँदो रहेछ कि क्या हो जस्तो फिल भयो।
मलाई चाहिँ खेला ल त भिडियोमा, अर्को भिडियोमा, तर म गरेर भनेको
ओके ओके। अनि यो गीतमा चाहिँ हाम्रो एकदमै वरिष्ठ कलाकार वसुन्धरा भूषालज्यू हुनुहुन्छ होइन, उहाँ दिजु हुनुहुन्छ।
दिजूले पनि गरिदिनु भएको छ।
त्यसै गरी दिपासा अनि हाम्रो साथी मोडल हेमानी ढुङ्गाल, अनि त्यसपछि दिपासा भयो, म भयो, हामी सबैजनाले उहाँ आमा हामी चाहिँ छोरीहरू भनेर गरेको छौँ।
हेमा होइन, हेमा भनेर
अब एउटा टिपिकल घरमा गाउँघरकै एउटा शैली गाउँघरकै एउटा परिवेश झल्किने गरेर चाहिँ हामीले गरेको छौँ।
समावेश भयो परिवेश समावेश।
हजुर,
त्यही भएर हेरिदिनु होला नहेर्नुभएका दर्शकहरू सम्पूर्णले, अनि त्यसपछि प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
यो अनुरोध मैले गरी पनि सकेको छु।
गरिसक्नु भएको छ।
र अब कर्कलोको पात विशेष त कुराकानी भइहाल्यो। सिर्जना खत्री हाउडे माया भनेर तपाईँहरूले धेरै माया गर्नुभएको छ। औँलामै गन्न सकिने थोरै मात्रै गीत सिर्जना र गायनबाट पनि यति राम्रो एउटा पहिचान उसले बनाएको छ। तपाईँहरूको माया कहिले पनि कमी नहोस्। दिपासालाई बरु अलिअलि घटाइदिए पनि हुन्छ होइन?
के हो दिदी, सिर्जनालाई घुसको जस्तो लाग्यो नि मलाई हजुरलाई। के हो हजुर?
हजारै पुग्न लागिसक्यो नि उसको त गीत त।
होइन घुस खुवाउला जस्तो लाग्यो।
होइन, जति चाहिँ मायाको कमी र अगाडि बढ्नुलाई छ नि अब
अलि सानो मान्छेलाई बढी माया पाइन्छ थाहा छैन, कस्तो चिसो नि त।
ओह my God, सानो मान्छे। हाउडे माया भन्ने बित्तिकै हाउडेमा कति त्यो हुन्छ त्यो हेर्नु न, हाउडे माया। अनि माया भनेको त ट्रु माया होस् होइन, राम्रो माया होस्।
राम्रो माया यो हाउडे भनेर हाउडे माया के हो यो?
खास के हो यो भन्नु जान्न चाहन्छ भन्नुहोस्।
उहाँले
हाउडे माया भने हाउडे माया नै हो।
लाइक हुन्छ नि परिभाषा।
जो तपाईँहरूको लाइफमा पनि आउँछ त्यस्तो मान्छे मेरो लाइफमा पनि आउन सक्छ, आयो होला होइन।
उसको फेरि सब रियालिटी हुन्छ क्या। एउटा कुरा पनि गीत बनाउँछ त्यो आफ्नै स्टोरीमा
जे चिजमा पनि
हट, यो होइन, यस्तो आरोप लाउन नपाई।
कर्कलाको पात कसको स्टोरीमा हो?
होइन। कर्कलोको पातभन्दा अघिका जति पनि गीत छन् उसको रियल स्टोरीका गीत
मलाई उसको एकदम, म उसँग काम गर्न पनि एकदम मलाई इन्ट्रेस्ट पनि थियो, किनकि मेरो साथी बिनु खड्का हामी सानोदेखि सँगै उसँग उनीहरूसँगै अहिले
होइन होइन होइन,
पहिला पहिला अनामनगरतिर डुल्दा तपाईँहरू दुईजना होइन,
बसेर डुलिरहन्थ्यौँ होइन। अनि त्यो भएर काम गर्ने एउटा अवसर जुटाएको थिएन। उसले चाहिँ कुरा गरिरहेको थियो दिपासा गर्ने, अनि हामी चाहिँ एकदम क्लोज भएको चाहिँ ब्याङ्ककको प्रोग्रामदेखि हो कि हाम्रो त्यो अवार्ड प्रोग्राम पनि थियो, धेरै भएको थियो।
चिनजान भएको त धेरै भयो।
तर एउटा क्लोजनेस, अब ऊ पनि आफ्नो काममा व्यस्त हुने, म पनि आफ्नो काममा व्यस्त हुने, बसेर राम्रो इन्जोय गर्न पनि नपाउने, टाइम स्पेन्ड गर्न नपाउने। अनि हामी त रुम पनि समय सेयर भएको थियो, हाम्रो रुम सेयर भएको कारणले धेरै कुराहरू सेयरिङ भयो। अनि मलाई कस्तो लाग्थ्यो भने सो अलिकति एटिट्युड छ कि जस्तो लाग्थ्यो मलाई चाहिँ ऊ चाहिँ होइन। अनि उसले पनि मलाई उस्तै सोध्दो रहेछ होइन, त्यति बेला थाहा भयो नि त, उसले पनि मलाई सोध्दो रहेछ दिपासा अलिकति एटिट्युड टाइपको छ, अलिक इगो टाइपको छ भनेर उसलाई पनि कसैले सुनाएर रहेछ। मलाई पनि उसले उसको बारेमा चाहिँ सुनाएको थियो कि। अनि सो तर मान्छे भित्रबाट हेर्दाखेरि यति सफा, यति क्लियर, यति यति इनोसेन्ट छ ऊ होइन। सो हरेक कुराहरू मान्छे त्यो एउटा गीत भावनामा नडुबेसमा मान्छेले गीत लेख्न सक्दैन अरे होइन। मैले पनि एकदमै एकदमै एकदमै, अनि मैले पनि एउटा गीत लेखेको छु, आधुनिक गीत होइन। अनि पोहोर तिजको गीत पनि लेखेको थिएँ। त्यो मलाई याद छ, मलाई त्यो भोगेको कि मैले यति त्यो दिमाग ख्याउनु पर्ने, अब त्यो एउटा चिज एउटा चिज मिल्यो, अब त्योसँग नमिल्ने हो कि, अब छुट्टै यतातिर माया प्रीतिको छ, उता धोकाको भयो भने त गीतै मिलेन।
गीत लेख्नु
अनि त्यो मिलाउनु पऱ्यो, यति दिमाग खाने, यति टेन्सन हुने, उसले कसरी लेख्छ होला, कसरी सृजना गर्छ होला जस्तो लाग्थ्यो कि।
है।
अनि सो क्युटी, अनि हाउडे डबल
नौटङ्की माया लगायतका गीत, हाउडे माया, डबल
हजुर
माया, लाउरे माया,
माया, लाउरे माया।
म चाहिँ मेरो कहानी भन्नुभयो, तर म साथीभाइहरूलाई हेरेर बनाउँछु क्या, हेर्दैछु यता पनि।
माया माया।
अब अर्कोचोटि अब के गीत आउँछ दसैँ तिहारपछि थाहा छैन।
मलाई हेरेर के गीत फुर्छ है
ल, एकदमै हामी रमाइलो गरिरहेका छौँ, तपाईँहरूले पनि इन्जोय गर्नुभएको छ।
अब के माया आउँछ
तपाईँहरूकै इन्जोयका लागि यो मेरो प्रयास हो। तपाईँहरूले नै इन्जोय गरिदिनु भएन भने त म मर्न गए हुन्छ भनेर चाहिँ
भनेर भन्दिनँ म।
नजाउनुहोस् दिदी,
भन्दिनँ म। मलाई यति माया गर्ने मान्छेहरूको साथमा चाहिँ म मर्न चाहिँ गइहाल्दिनँ,
हामी मर्न दिँदैनौँ दिदी।
उहाँ बाँच्नुपर्छ ताकि हामी आउनको लागि भए पनि।
तर पनि तपाईँहरूको मायामा कमी नहोस्। यतिखेर हामी कर्कलोको पात सुन्छौँ।
प्लिज
ओके, अब हामी कर्कलोको पात सुन्छौँ। तपाईँहरू पनि सुनेर मजाले यो तिजमा नाच्नु होला, आफ्नो दिदी बहिनीलाई पनि नचाउनु होला।
म नाचिदिन्छु ल।
यहाँ हाम्रो मोडल अब भिडियोमा डान्स गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ, उहाँ हुनुहुन्छ।
स्वयं
ओके। माली गाईको बाक्लो तरले मदानीमा माना घिउ, त्यही घिउको बल लागेर दरो मेरो जिउ। माली गाईको बाक्लो तरले मदानीमा माना घिउ, त्यही घिउको बल लागेर दरो मेरो जिउ। कर्कलोको पात मिठो पिठो जे जे छ आफ्नै हात, काम गरेर खानालाई के को लाज। मिठो पिठो जे जे छ आफ्नै हात, काम गरेर खानालाई के को लाज, काम गरेर खानालाई के को लाज। Thank you.
एकदमै मिठो गीत र एकदमै सन्देशमूलक पनि छ। काम गरेर खानलाई के को लाज मान्नु, काम कहिल्यै पनि सानो ठुलो हुँदैन।
के को लाज?
सानो ठुलो तपाईँहरूको हाम्रो दिमाग हो, हाम्रो सोच हो, जसलाई हामीले परिवर्तन गर्न आवश्यक छ।
हजुर, सोच हो।
अब तिज विशेषै कुरा एकछिन जोडौँ, त्यसपछि फेरि अलिकति रमाइलो पनि हामीले गर्नेछौँ। जस्तो अब तिज दिपासाजी यो क्षेत्रमा भर्खरै लाग्दाखेरि जुन कन्सेप्टका एउटा गीत बन्थे, जुन किसिमको एउटा ड्रेसअप गरेर तपाईँहरू नाच्नुहुन्थ्यो र अहिलेको तिज
मा के फरक पाउनुभयो त? के के डिफ्रेन्स छ?
त्यही हो, त्यही हो, क्वेसन त्यही हो।
आदि सोधिदिने, मान्छेलाई कन्फ्युज गराइदिने अरे क्या।
होइन, तर पहिलाको हिसाबमा चाहिँ तपाईँको अहिले जुन 4-5 वर्षभन्दा अगाडि निस्किने गीत र 4-5 वर्षभन्दा पछाडि निस्किने गीतमा धेरै फरक छ। बिचमा यो 5 वर्षको बिचमा चाहिँ यति बिग्रियो दोहोरी, यो दोहोरी तिजको माहौल चाहिँ होइन, भल्गर, एकदम भल्गर गीतहरू निस्किने, त्यो गर्ने कहिले राम्रो गीत सुन्न पाइएला, कहिले गर्ने।
तिजकोमा
अब गाउँतिर त मेरो घर सुर्खेत होइन, सुर्खेतमा अब तपाईँको जहाँ पनि उसको पनि अब टिपिकल एउटा कल्चर आफ्नो छुट्टै हुन्छ, हाम्रोतिरको आफ्नै हुन्छ।
हुन्छ।
त्यो मौलिक गीत कहिले सुन्न पाइएला, बिचमा अब माया प्रीतिका लभका भल्गर कहिले के कहिले के गीतहरू निस्कियो नि त। अनि त्यही भएर अहिलेको 2 वर्ष यतातिर चाहिँ एकदम राम्रो, अहिले पोहोरको पोहोरको भन्दा पोहोरभन्दा अहिलेको चाहिँ एकदम विकसित भइसकेको छ कि। सो अहिले चाहिँ होइन जे जस्तो भए पनि टिपिकल चल्दो रहेछ। टिपिकल चिजलाई चाहिँ तिज भन्ने बित्तिकै मौलिक चिजलाई, विशेष गरी चेलीबेटीलाई लभ लभर मायालु यता कुरा भन्दा पनि दिदीबहिनी चेलीबेटी स्पेसल मनाउने तिज भएर त्यो सुख दुःखका कुराहरू जस्तै पहिलाको तिजमा के, अब अहिले पनि हाम्रो घरतिर गाउँतिर कति छ क्या, छोरी बिहे गरेर गइसकेपछि अब तिजभन्दा अब त्यो कि तिहारमा कि तिजमा, त्यही पनि अब दाजुभाइ लिन गयो बोलाउनु गयो, त्यही पनि कति टाढा काटेर जानुपर्ने, कति बोलाउनु जानुपर्ने, अनि त्यस्तो चिजहरूलाई समावेश गरेर जब चेली माइत आउँछ त्यति बेला उसले पोखेका वेदनाहरू, मेरो घरमा यस्तो भयो, यो भयो, त्यो भयो, त्यो चिजहरूले पोखेर गाउने तिज गीत हो नि त खास त।
दुःख सुखका कुराहरू
अनि त्यही भएर मायाप्रति लभ यताउता भएको थियो, तर अहिले चाहिँ एकदम राम्रो छ, यस्तै भइराखोस्। अनि स्पेसल त मैले चाहिँ तिजको गीतमा चाहिँ मौलिक गीत भन्ने बित्तिकै टिपिकल गीत चाहिँ दिपासाले गर्छ है भन्ने स्पेसल चाहिँ मैले हिजोको दिनमा पनि गरिरहेको थिएँ, र आजको दिनमा पनि गरिरहेको छु, भोलिको दिनमा पनि मलाई यस्तै गरेर सम्झिनुहुन्छ र मैले यो छाप बनाइराख्न सकु भन्ने चाहिँ म आफूमा पनि प्रेयर गर्छु।
त्यो एउटा गीत मलाई याद छ, हाम्रो सर्जक गायक हरिविष्ट दाईको एउटा एकदमै मौलिक गीत, त्यसमा तपाईँले एउटा टिपिकल ड्रेसअपमा यस्तो राम्रो डान्स गर्नुभएको थियो, केही वर्ष पहिला आएको थियो माइतीको देशा, 1 2 3 भागसम्म नै तपाईँले निरन्तर गर्नुभयो होइन?
फाटिदिए बादल, हजुर माइतीको देश, हजुर 3 गरिरहेको छु। एकचोटि पनि दाइले अब दाइको फेरि प्रायः ढिलै आउँछ हरिविष्ट गीत, ढिलो आउँछ आउँछ।
कडा आउँछ, ढिलो आउँछ, कडा आउँछ।
एकचोटि पनि अब गर्ने कुरा भएर चाहिँ दाइले अब कहिले सुटिङ गर्नु थाहा छैन, अनि त्यसो त्यही भएर दाइको चाहिँ स्पेसल मध्यपश्चिमलाई अहिले त्यो फास्ट बिटको भेगी हिसाबले पनि फास्ट बिटको गर्नुहुन्छ, राम्रो हुन्छ दाइको चाहिँ। त्यो गीत चाहिँ मैले गरेको भरिकोमा त्यो गीतमा चाहिँ मलाई एकदम मन परेको त्यो र अनि पोहोर हाम्रो झलक सङ्गीतम दाइ र अनि मेरो हाम्रो के अरे सुभाष केसी दाइले गर्नुभएको थियो त्यसमा डाइरेक्सन, जान्न फर्केर एकदमै धेरैले मन पराइदिनु भएको, छोटो समयमा धेरै राम्रो भ्युवर्स गएको र मैले एकदम धेरै माया पाएको थियो दुइटा गीतबाट
मलाई पनि एकदमै मेहनत पनि गर्नुभएको छ तपाईँको त्यो खोलाको सिनहरू त्यो मलाई झर्लक्कै याद आयो।
एकदमै। त्योमा त म कतिचोटि त्यो हाम्रो करण जैसीहरू हुनुहुन्थ्यो क्यामराम्यान, एकदम रियल।
म रियल छ त्यसमा, जे होस् तपाईँको
पहिला चाहिँ के भए पनि अलिकति चाहिँ सकिन्छ होला भन्ने हिसाबले गइयो, तपाईँ कम्मर कम्मरसम्म भयो त्यसरी नि त्यो डुब्दाखेरि चाहिँ त्यो पानीले बगाउँदो रहेछ कि, अनि त्यो भएर त तानियो तान्यो नि त त्यो छल्काले, अनि पछि चाहिँ कम्मरमा डोरी बाँधेर लगभग 2-3 घन्टाको सिन पानी पनि परिरहेको थियो त्यो खोलामा डुब्ने, एकै सिनमा एउटा सिन 3 चोटि लिनु पऱ्यो त्यहाँ भन्दाखेरि त मेरो त पानीकै सिन छ, अनि होल डे गर्दा त यो डोरी यस्तोमा यो मेरो कम्मरमा पुरै त्यो डोरीको छापले कि यस्तो गाह्रो भएको थियो।
तान्यो,
मिहिनेत पनि गर्दा तर प्रतिक्रिया दर्शकहरूको माझ आउँदाखेरि त्यो आफूले पाएको माया देख्दा पनि एकदम खुसी लाग्थ्यो। जे होस्
त्यसले नै त्यो मेहनत गर्दाखेरिको दुःखलाई बिर्साउँछ।
बिर्सायो।
यो माया तपाईँलाई कहिले पनि कमी नहोस्।
बिर्साइदियो एकदम।
सिर्जनाले खास के भन्नुहुन्छ? अब तपाईँ आफै त्यो मिक्स मार्क्स हुनुहुन्छ, अघि पनि भने मैले एउटा ड्रेसअप, त्यसपछि तपाईँको हेयर स्टाइल, फेरि तपाईँको गीत सिर्जना, एउटा शब्द सिर्जनामा तपाईँको टिपिकलता छ, एउटा मौलिक सिर्जना छ, फेरि सङ्गीतले त्यसलाई अलिकति फेरि फ्युजन गराउनु भएको छ।
हजुर।
अहिलेको जेनेरेसन अनुसार सिर्जना र गायन म्युजिक भिडियो पनि परिवर्तन हुनुपर्छ कि खास तिज गीतले तिजकै साख जोगाउनुपर्छ, के भन्नुहुन्छ तपाईँ?
तिजको अब यस्तो हुन्छ, अडियन्स पनि थरी थरीको हुने भएकोले होइन, कतिले चाहिँ अब फिल्मी शैलीको तिज गीतहरू मन पराउने, कतिले डिस्को टाइपको, कतिले चाहिँ टिपिकल लोकहरू मन पराउने, यहाँ धेरै किसिमको दर्शकहरू हुनुहुन्छ क्या। मैले चाहिँ अनुसन्धान गरे अनुसार होइन, मैले बुझे अनुसार चाहिँ
तपाईँ सिआइबी
अनुसन्धान दर अनुसन्धान भएको
सिआइबी गीतको सिआइबी मैले अब त्यो रिसर्च गरे अनुसार चाहिँ मलाई त्यस्तो लाग्यो क्या।
हो कि सिआइडी
रिसर्चको लागि कहाँ कहाँ पुग्नुभयो हजुर?
गरेर गीत निकाल्ने भने
अनि त्यसपछि मैले यसपालि अब टिपिकल मेरो मादल नै युज गरेको छु, सारङ्गी युज गरेको छु होइन, मुरली युज गरेको छु, अनि गीतको लय पनि टिपिकलै छ। मैले अलिकति जागरण टाइपको मान्छेलाई मोटिभेट गर्ने किसिमको, अब काम गरेर खानालाई के को लाज भन्ने टाइपको, आफ्नै अर्ग्यानिक खानेकुराहरू खाउँ, काम गरौँ भन्ने टाइपको त्यस्तो कन्सेप्टमा गीत बनाएको छु। अनि अब मलाई के आरोप पनि थियो भने खालि सिर्जनाले चाहिँ अब यङ जेनेरेसनको लागि मात्रै गाउँछ उसले भन्ने थियो। अनि यसमा चाहिँ अब सबैजनालाई, सबै किसिमको, सबै उमेरको व्यक्तिहरूलाई मैले एउटा चाहिँ उपहार स्वरूप भनौँ न मैले लिएर आएँ, सबैलाई प्रतिनिधित्व गरेर। अनि यसबाट चाहिँ रेस्पोन्स पनि मलाई राम्रो आइरहेछ, पर्सनल्ली मलाई फोन गरेर अनि अब मेसेजहरू मार्फत होइन राम्रो गर्यो भनेर रेस्पोन्स आइरहेछ। अब तिजको गीतहरू गर्दाखेरि चाहिँ अब अरू टाइममा त अब मैले अडियन्सको रुचि अनुसार होइन, अनि अब मेरो क्षमता जे छ त्यो अनुसार मैले गर्ने हो होइन।
अब तिजको टाइममा चाहिँ सकेसम्म हाम्रो कला संस्कृतिलाई नै जोगाउने किसिमको, टेवा पुग्ने किसिमकै गर्छु, गर्ने सोच छ।
अबदेखि यो वर्षदेखि लागु भयो उहाँको चाहिँ त्यो सोच।
यो तपाईँको सोच सधैँ सकारात्मक होस्। पछिल्लो समय पर्वहरूलाई एउटा मौलिकता भन्दा पनि एउटा औपचारिकता निभाउनको लागि मात्रै मनाइदिए जस्तो गर्ने बढी चलन छ। हाम्रा जुन पर्वहरू छन् तिनीहरूको मर्यादा हामीले जोगाउनुपर्छ। हाम्रो कला संस्कृतिलाई माया गरौँ भन्दै कर्कलाको पात विशेष कुराकानी हामीले गरेका छौँ। अब अन्त्यतिर पनि छौँ, केही रमाइलो गर्नेछौँ। कर्कलाको पातलाई हेर्न नबिर्सिनुहोला, सिर्जनालाई माया गर्नुहोला। बिनुजी आज उपस्थित हुन सक्नु भएन होइन?
हेमाजी।
ए हेमाजी होइन,
हजुर, बिनु चाहिँ हाम्रो साथी, ऊ चाहिँ प्रोग्रामको सिलसिलामा बाहिर छ। मेरो गीतमा चाहिँ हेमा हुनुहुन्छ।
त्यही भएर नि दिपासा अप्सनमा परेको हो कि भन्ने।
होइन होइन, त्यस्तो होइन, यस्तो हो, उसको कामहरू मैले पहिलादेखि नै याद गरिरहेको हुन्थेँ होइन।
कस्तो छ
ऊ चाहिँ अब टिपिकल डान्समा, अब झ्याउरे गीतहरूमा नम्बर 1 हो नि त ऊ त डान्स गर्नलाई।
प्रायः जसो तपाईँले आफ्नो म्युजिक भिडियोहरूमा उहाँलाई नै बढी गराउनुहुन्थ्यो, अहिले चाहिँ उहाँ नभएको भएर दिपासाजीले।
मैले बिनुलाई दुईवटा मात्रै उसलाई गर्नु दिएको छु, अरू त मैले बाहिरी आर्टिस्टसँगै गरेको छु। अब त्यो साथीभाइ भनेको आफ्नो भइहाल्छ होइन, सकेसम्म सबैजनालाई पालो पुर्याउने मेरो चाहना हो होइन।
लाउरे माया र समेटौँ फेरि एकदम
तपाईँहरू दुईजनाकै एकदमै बेस्ट फ्रेन्ड। अब दिपासाको त धेरै पुरानो यो क्षेत्रमा लाग्दादेखि नै, फेरि
उनीहरू त गाउँकै साथी हो।
हो।
तपाईँसँग पनि ऊ उत्तिकै क्लोज छ, उत्तिकै।
हजुर हजुर,
तपाईँहरू दुईजना मिलेर बिनुको चार चारवटा कुरा काट्नुहोस्।
आज सपनामा पनि देखाएको थिएँ मैले, तर हो
मसँग हिजो कुरा भएको थियो भाइ, यो के कुरा काट्ने त्यसको, तर त्यसको एउटा बानी एकदम नराम्रो छ कि मलाई रिस उठ्छ
ल ल अब कुरा काट्नु न तपाईँहरू।
के कुरा,
एकदम। कस्तो छ भने लाइक हुन्छ नि त्यो सेल्फिस भन्न मिल्दैन एकदम कि त्यो आफ्नै दुनियाँमा हुन्छ नि, कहिलेकाहीँ साथीभाइलाई सम्झिने, हाई हेलो गर्ने, रमाउने।
आफ्नै दुनियाँमा रमाउने।
अब हामी त कहिले जस्तो तर म पनि तपाईँलाई दिन 2 दिन कुरा नहोला, 3 दिन कुरा नहोला, तर म्यासेज त भइरहेको हुन्छ नि दिनकै, के गरिरहेको छ, सन्चै छस्।
के छ,
त्यसको त्यो बानी नराम्रो छ एकदमै, टाढा छ, त्यसलाई चित्त नदुखोस्, तर त्यसको त्यो बानी चाहिँ एकदम मलाई रिस उठ्छ।
आफ्नै दुनियाँमा रमाउँछ। अनि त्यही हो, अहिले बिजी भएर पनि होला धेरै कुरा हुनु पाएको छैन।
साथीभाइ त सम्झिनु पऱ्यो नि त होइन, त्यसको बोयफ्रेन्ड भयो भने हामीलाई बिर्सिने
हो कि क्या हो, हो कि क्या हो।
हो कि क्या, त्यही भएर त्यही त नि, खास त्यसको त्यो बानी चाहिँ नराम्रो।
अब उसको कुराकानी पर्दा त्यही हो, अब इनोसेन्ट छ, बच्चा जस्तै स्वभाव छ उसको होइन। कति बेला खुसी हुन्छ, कति बेला अनि बच्चा जस्तै जिद्दी पनि गर्छ, बच्चा जस्तै घमण्डी पनि छ होइन। अनि एकैछिनमा सानो कुरामा पनि खुसी हुन्छ। जस मान्छे चाहिँ मनको एकदमै सफा छ। अब बानी व्यवहार भनेको आफ्नो स्वभाव हुन्छ होइन। अब ऊ कस्तो छ, म कस्तो छ भनेर एकअर्कालाई बुझ्नुपर्छ। बुझेपछि अब त्यस्तो बानी व्यवहारहरू जुन टलरेट गर्न सकिन्छ क्या। अनि त्यही भएर चाहिँ मनको चाहिँ सफा हुनुपर्छ होइन। मनको सफा छ, राम्रो छ।
धेरै सफा छ भन्दा कि उन त ऊ र म सँगै जमाबी एउटै स्कुल पनि पढेको होइन। अनि डान्स गर्ने पहिलेदेखि हामी एकदम अब स्कुल बङ्क गरी, स्कुल बङ्क गरी गरी अब डान्स मम्मीहरूले त अब तपाईँको जहिले पनि फेरि मौसम मङ्सिरकै महिना हुने कि सुर्खेतमा, अनि अब नाच्न नदिने घरबाट।
अनि एकदम स्ट्रगल गर्ने केटी हो।
अनि उसको चाहिँ पसलमा यति उसको उति बेलादेखि देउती क्यासेट सेन्टर भन्ने उसको ड्याडी मम्मीको पसल छ, त्यहाँ चाहिँ यति धेरै क्यासेटहरू बेच्ने होइन, बिक्ने। अब हामीले क्यासेट किन्नुपर्ने तिहारमा नाच्नको लागि, प्रोग्राममा नाच्नको लागि त अब क्यासेट किन्न पैसा नआउने हेर्नु, अनि प्लिज बिनु तैँले लिएर आइज न भन्ने होइन, हामीले अनि त्यसले ल्याउने भयो, अनि चोरेर ल्याउने भयो।
चोरेर
अनि त्यस पछाडि अब त्यो बजायो, बजाएर क्यासेटमा त्यो रि गर्नको यति गाह्रो हुने हेर्नु, त्यो रिल तानेर यसरी घुमाउनु पर्ने पेनले कि। अनि त्यस्तो चिजहरू पुरानो पुरानो यति धेरै यादहरू छ उसँग, अनि एकदम राम्रो पनि छ र सधैँभरि यस्तै भइरहिरहोस्, कहिले चेन्ज नहोस्, उसको लाइफमा सधैँभरि उन्नति प्रगति होस्।
राम्रो होस्।
मैले कुरा काट्न पठाएको थिएँ, उहाँहरूले प्रशंसा गरेर छोड्नुभयो। आज संयोगवश पछिल्लो समय अब एकदमै त्यो हुन्छ कि हुन त मान्छेमा एउटा पोजिटिभ भनौँ न, एउटा त्यो रिस डाहा पनि एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ
प्रशंसा गरिदिए।
एकदम एकदम।
जस्तो होइन। यही कुरालाई मैले जोड्न चाहेँ। सिर्जनालाई दिपासाको कुन कुरा देख्दाखेरि चाहिँ डाहा लाग्छ पोजिटिभ है? त्यो एकदमै नेगेटिभ डाहा हो।
मलाई उसको ट्यालेन्ट होइन, अनि त्यसपछि उसको फिगर, मलाई फिगर एकदम लोभ लाग्दो लाग्छ। मलाई चाहिँ मोटी मोटी टाइपको मनपर्छ क्या। त्यसको मतलब म अहिले
उनको मतलब उसको मैले सिलिम छ।
हल्का मोटी मोटी टाइपको हुन्छ नि, ज्यान सर्लक्क चट्ट परेको, उसको नाकबेली जस्तो ज्यान चट्ट।
Thank you so much, thank you so much. मेरो धेरैले प्रशंसा गर्ने पनि बाई the way मेरो फिगरकै हो।
अनि
तपाईँलाई चाहिँ सिर्जनाको के कुरामा लोभ लाग्छ, डाहा लाग्छ?
मलाई सिर्जनाको एकदम मनपर्ने एउटा आँखा हो होइन, अनि उसको चाहिँ स्टाइलमा चाहिँ एकदम डाहा लाग्छ, किनकि मलाई चाहिँ सर्टहरू त्यति युज गर्दैन, हट प्यान्टहरू लगाउँदिनँ, मलाई आफूलाई चाहिँ किनकि म अनकम्फर्टेबल हुन्छु, त्यही भएर म युज गर्दिनँ। अनि उसले छोटो छोटो ड्रेसहरू लगाएर हिँड्छ नि त, अनि सो त्यति बेला चाहिँ अलिक जिन्सी टाइपको भएर हिँड्छ, मोडर्न टाइपको। अनि मलाई एकदम त्यो चिजमा चाहिँ एकदम मैले पनि यस्तो गरेर हिँड्न पाएँ हुन्थ्यो भन्ने चिज चाहिँ एकदम डाहा लाग्छ। म त्यो चाहिँ
त्यो कुरामा चाहिँ तपाईँलाई
हिँड्ने त अनि
डाहा अनि मलाई
एकदमै डाहा लाग्छ होइन?
हिँड्ने भइहाल्यो त, कसले छेक्या छ त।
तपाईँहरू अब
कम्फर्टेबल हुँदिनँ कि।
एकदमै भेटेको छोटो समयमा पनि यति धेरै क्लोज हुनुहुन्छ, यति धेरै माया छ, मित्रता छ, तपाईँहरूको सद्भाव छ, यो कहिले पनि कमी नहोस् होइन। दिपासाजीलाई म सोध्छु, सिर्जनाको अहिलेसम्म अरूले थाहा नपाएका दुईटा गोप्य कुरा तपाईँले खोलिदिनु पर्यो।
ए त्यो अस्ति भनेको चाहिँ नहोला है।
लास्टमा चाहिँ के के कुरा सबैलाई थाहा नहुन्छ।
जो अरूलाई थाहा छैन, जस्तो मलाई अरू
दुईवटा कुरा, एउटा एकदम छिटो रुन्छ, मतलब एकदम छिटो हर्ट हुन्छ, थाहा छ।
मलाई थाहा थियो, मलाई थाहा नभएको भन्नु न।
कस्तो कुरा गरेको ल तपाईँलाई थाहा नभएको। त्यो छ। अनि अर्को चाहिँ के छ यसको?
ऊ फेरि अहिले रुन लागेछ,
होइन,
होइन, अरू चाहिँ के छ त्यस्तो? दुईवटा चिज छ। एउटा चाहिँ एकदम छिटो रुन्छ त्यो हो होइन, अनि अर्को चाहिँ ए एउटा यसको एउटा बानी चाहिँ यस्तो छ, कस्तो छ भने लाइक जस्तै म मेरो बानी के छ भने म चाहिँ मलाई कसैले इग्नोर गर्छ, कसैले नराम्रो, मतलब त्यो मैले यो नराम्रो हो भनेपछि म त्यो मान्छेलाई फर्केर हेर्दिनँ कि।
अर्को म मान्छेहरूलाई
सो यसको एउटा बानी चाहिँ के छ भने उसलाई कसैले नराम्रो छ त्यो थाहा छ, उसले हर्ट गरिरहेछ, उसलाई हर्ट गरेको हो, उसले नराम्रो गरेको, उसले अँ भने त्यो चिजहरूमा ऊ हुन्छ नि त्यो फोकस गरिरहने कि
धेरै डिस्टर्ब भइरहने
त्यो चिजको पछि लाग्ने
मूल्याङ्कन अँ या पछि गर्ने, इग्नोर गर्न नसक्ने कि झाँटै इग्नोर हामीले ए ल भयो सक्यो भन्ने हुन्छ नि त।
के होइन?
ऊ चाहिँ त्यो खोतलिरहने, यस्तो किन भयो यार, यस्तो नहुनु पर्ने, यस्तो गर्यो नि, यस्तो गर्यो नि यसले,
म एउटा कुरा भन्छु है, जिन्दगीमा यस्तो चिज हुन्छ होइन, त्यो चिजलाई चाहिँ कहिलेकाहीँ जति इग्नोर गर्छु भन्दा पनि सकिन्न, त्यस्तो चिज हुन्छ क्या।
ओ ल
ट्रेन्डिङ आयो ल, ट्रेन्डिङ एकमै आयो ल।
उहाँले आफै भन्नुभयो त्यो चिज चाहिँ आयो, त्यही भएर त्यो चिज दुइटा चिज
ठिक छ, हामीले रमाइलो गरिरहेका छौँ। के सोध्छु भन्दा थिएँ बिर्सेँ यार, धेरै लामो लामो नबोलिदिनु है, अब एकदम घटाउनु, सर्टकट दिनु।
बिच। ल
रमाइलो गरिरहेका छौँ हामीले। सिर्जनालाई म सोध्छु, जस्तो दिपासा एज अ पर्सन कस्तो मान्छे हो? एउटा आर्टिस्ट
अब अघि उसले भन्यो नि म पनि कस्तो घमण्डी जस्तो लाग्थ्यो उसलाई भन्यो नि, मलाई पनि त्यस्तै फिल हुन्थ्यो, ऊ चाहिँ अलि धेरै बोल्छ होला।
होइन, त्यो त फिल पहिला थियो नि, अहिले सङ्गत गरिसकेपछि एज अ पर्सन ऊ व्यक्ति कस्तो खालको?
पहिला चाहिँ हजुर हजुर पहिला त्यस्तो फिल हुन्थ्यो होइन, अनि त्यति घुलमिल हुँदैन होला जस्तो, तर एकदमै भित्र सफ्ट अनि एकदमै जिम्मेवारी वहन गर्ने नारी रहेछ क्या। एउटा केटी मान्छे जो चाहिँ परिवारको जिम्मेवारी पनि सम्हाल्छ होइन, सबै कुरामा आफै अगाडि बढ्छ, सबै कुरा कमान्ड सम्हाल्छ, यस्तो टाइपको मान्छे मलाई एकदमै राम्रो लाग्छ क्या। त्यही भएर पनि क्लोज हुनुको कारण त्यो हो क्या।
thank you so much.
अनि उसको त्यो पक्ष राम्रो लाग्यो। अब ट्यालेन्ट छँदैछ, राम्री छँदैछ, त्यो कुरा।
दिपासा बिसी विगत कति वर्षदेखि रिलेसनसिपमा हुनुहुन्छ?
उहाँ मसँग
जे पाए त्यही
होइन होइन,
ए रिलेसनसिपमा त अब होला, अब थाहै छैन मलाई त, भने
ए
भन्नु न
छैन।
होला, थाहा छैन अरे,
भन्नु, एकछिन म क्यामेरालाई यसरी छोडिदिन्छु।
त्यस्तो चाहिँ छैन होला सायद।
मैले थाहा पाएको छैन रिलेसनसिपमा चाहिँ। उसले चाहिँ अब कुरा चाहिँ गरिरहेको हुन्छ, अब कोही यस्तो राम्रो मान्छे आयो भने लाइफमा अब त विचार गर्ने बेला भयो भन्छ है।
के छ विचार?
त्यही हो, अब सोच्ने हो यस्तो, किनकि अब अहिले अझै 3-4 वर्ष चाहिँ यही लाइफ, यहीलाई करियरलाई फोकस गरौँ कि भनेर त्यस्तो बारेमा केही सोचिरहेको छैन मैले। रिलेसनमा नबसिकन बरु छिटै बिहे, मतलब झ्यापै बिहे गरिहाल्ने कि, त्यस्तो त होइन।
पुगिसक्यो अरे।
सो के के अनि तर लाइक कस्तो हुन्छ नि, अब बिहे पछिको लभ राम्रो हो नि त अब, किनकि लभ गरेर सानसानो कुराहरूमा झगडा पर त्यो मनमुटाव भन्दा त सिधै बिहे गऱ्यो, बिहे गरिसकेपछि सक्यो नि।
बिहे पछिको लभ राम्रो।
बिहे गरिसकेपछि बिहे आफ्नो लाइफलाई अगाडि बढाउनु परोस्, एउटा व्यवहार हुन्छ।
त्यो शुभ समाचार हामीले कहिले सुन्न पाउँछौँ होला?
अझै 3 वर्ष लाग्छ त्यसको लागि चाहिँ, 3 वर्षपछि बल्ल सुन्न सक्नुहुन्छ त्यो।
3 वर्ष
अझै अझै करियर सिर्जनाको 1 वर्ष
भनेपछि सिर्जनाको के छ?
म अहिले टोटल्ली सिङ्गल।
भए जतिका रिलेसन ब्रेकअप गर्दै ब्रेकअप गर्दै ब्रेकअप गर्दै बस्दै आउने।
त्यस्तो होइन, मेरो रिलेसनै टिक्दैन क्या, अलिकति नजिक हुनु खोज्यो नि अनि त्यो स्वभावै मिल्दैन, अनि त्यो भएपछि अब म बाहिर जस्तो देखिन्छु त्योभन्दा अलिकति डिफ्रेन्ट छु भित्र फेरि होइन, अनि त्यो भएर विचारै मिल्दैन, अनि त्यो भएपछि यो चाहिँ सिङ्गलै ठिक छ।
त्यस्तो होइन। यस्तो भन्दा कि सबभन्दा सजिलो सिर्जना, राम्रा ती हाम्रा हुँदैनन्, हाम्रा जति राम्रा हुँदैनन्।
होइन, राम्रोलाई चाहिँ प्रायोरिटी दिन्न म, तर अब कति ठाउँमा अब आफ्नो बानी व्यवहार मिल्दैन, त्यो कारणले गर्दाखेरि रिलेसनसिप
एन्सर यही हो कि राम्रो मिन्स मनको राम्रो नि, लाइक फेसको होइन।
खास मान्छेहरू एउटा रिलेसनसिपमा एउटा साथी भनौँ न, एउटा मायामा परेपछि रिलेसनसिपमा बसेपछि खास के चाहिँ कुराहरूले गर्दाखेरि ब्रेकअप हुँदो रहेछ?
मेरो राम्रो। त्यो एक थरी मान्छेहरू मैले के पाएँ भने तिनीहरूले चाहिँ जस्ट आफ्नो टाइम पास मात्रै सोच्ने एक थरी मान्छेहरू हुन्छ। अर्को थरी चाहिँ अब अन्डरस्ट्यान्डिङ नगर्ने क्या, सानसानो कुरामा पनि अब शङ्का गर्ने, यो गर्ने त्यो गर्ने।
अन्डरस्ट्यान्डिङ हाम्रो फिल यस्तै हुन्छ नि त त्यो चिज।
अर्को थरी फेरि मतलब नगर्ने क्या, जस्तो आफ्नो मतलबको लागि मात्रै नजिक हुने।
भनेपछि तिनै थरीको अनुभव लियो।
होइन होइन होइन, अमेरिकाको बारेमा थाहा पाउन अमेरिका पुग्नु पर्दैन, त्यस्तै हो क्या, यताउता देख्दा हेर्दाखेरि थाहा
देखेको हिसाबले भोगेको होइन नि त,
गुगलमा खोजे पुग्छ अहिले,
पाइन्छ।
पुग्छ अहिले।
जे पनि गुगलमा भेटिन्छ।
अब कति कति चिजहरू छ हेर्नु न, हाम्रो जस्तै हाम्रो दोहोरी फिल्डको, फिल्मी फिल्डको हेर्नु न होइन, ब्रेकअपहरू भई टुटिरह, आज टुट्छ भोलि अर्कोसँग जोडिरहेको हुन्छ। त्योभन्दा त बरु बरु एकैचोटि बाबाले हेरिदिन्छ नि, बिहे गरिदियो, बिहे गरिसकेपछि आफ्नो घर व्यवहार आफै सम्हाल्ने हुन्छ। त्यो किन देखाउनको पात्र बन्नु? अहिले मिडियामा हेर्नु कति नराम्रो, कसैको पनि नाम नलिउँ होइन, भोलि होइन किन फेरि अहिले ए दिपासाले यस्तो बोल्यो भने किन फेरि भाइरल बन्नु र? त्यही भएर त्यो चिजलाई चाहिँ मान्छेले आफ्नो लाइफलाई कसैलाई पनि रहर हुँदैन नि, आफ्नो भित्री कुरा आफ्नो पर्सनल कुरा मान्छेलाई देखाएर हिँड्न, आफ्नो सो अफ गर्न होइन। त्यही भएर त्यो चिजलाई चाहिँ सकभर बचाउँदा राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
गुड।
रमाइलो कुराकानी गरिरहेका छौँ, तपाईँहरूले हेरेर साथ दिनुभएको छ भन्ने मेरो अपेक्षा छ। हामी अन्त्यतिर पनि छौँ। कस्तो लाग्यो यहाँहरूसँगको कुराकानी? तपाईँहरूले मलाई जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, मलाई माया गर्नुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला। रमाइलो कुराकानी गरिरहेका छौँ, कस्तो लागिरहेछ? त्यस्तो बोर फिल त भइरहेछ?
होइन, एकदमै रमाइलो भइरहेछ है।
नै नै, एकदम रमाइलो भएको छ।
उसको मेरो फर्स्ट इन्टरभ्यू हो खास अनलाइनमा चाहिँ सँगै चाहिँ, अनि त्यही भएर पनि
सँगै चाहिँ
अब अन्त्यतिर पनि छौँ।
अलिकति एक्साइटेड।
कर्कलोको पात।
कर्कलोको पात सिर्जना खत्रीको तीज विशेष कुराकानी पनि हामीले गऱ्यौँ र तीज विशेष मात्र नभइकन समग्रमा साङ्गीतिक कुराकानी पनि हामीले गऱ्यौँ।
हजुर, साङ्गीतिक।
दिपासाजी, अब सिर्जनाको भन्दा त केही यो फिल्डमा तपाईँको अनुभव अलिकति लामो छ। एउटा मोडल भएर आफ्नो एउटा कामप्रतिको जिम्मेवारी होइन, विभिन्न सङ्घ संस्थाप्रतिको जिम्मेवारी, आफ्नो घर परिवारको जिम्मेवारी, आमा बुवा होइन, समाज, आफन्त सबैबिच एउटा मोडललाई चाहिँ कतिको गाह्रो हुन्छ? सर्टकट
धेरै गाह्रो छ एकदम सर। म एउटा लेडिज भएर पनि फेरि मेरो फेरि काठमाडौँमा आफ्नो कोही पनि हुनुहुन्थेन, त्यो भएको कारणले गर्दा पनि बस्न खान त्यो प्रब्लम भयो। अनि मान्छेको सोचाइ के हो भने मोडलिङ गर्छ भन्ने बित्तिकै मोडलिङ, मोडल, नाच्ने, त्यो चिजको अझै पनि मलाई अझै कतिपय ठाउँमा त्यो विकास हुनुपर्छ जस्तो लाग्छ कि मलाई। मेरो बुवाले आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि अहिले पनि त्यति राम्रोसँग टर्म छैन ड्याडीको र मेरो। अनि त्यो भएको कारणले गर्दाखेरि नाच्ने, सरी नाच्ने भनेको त बाध्यले मात्रै नाच्ने हो, त्यस्तो त्यो वर्ड युज गर्ने क्या मेरो ड्याडीले मलाई, मेरो हजुरआमाहरूले। भनेपछि नाच्ने एउटा कला हो नि त, भगवान्ले सबैलाई एउटा कला, उसलाई गाउने कला दिएको छ, मलाई नाच्ने कला, हजुरलाई बोल्ने कला, कसैलाई खिच्ने कला, सबै आफ्नो आफ्नो कला छ नि त। त्यो कला व्यक्त गरेर आफ्नो जीवन निर्वाह गर्न त पायो नि त उसले। त्यो चिज चाहिँ हाम्रो समाजले कहिले बुझ्ने भन्ने कुरा हो कि
त्यो कहिले बुझ्ने भन्ने कुरा हो। र फेरि एउटा यो क्षेत्रमा लागेर नाचेरै आफ्नो एउटा इमान्दारिता, आफ्नो इज्जत र आफ्नो एउटा ब्रान्ड बनाउनको लागि सजिलो पनि छैन।
छैन, एकदमै गाह्रो छ,
तपाईँले दशकौँ बिताइसक्नु भएको छ, not a joke यो भनेको होइन।
एकदम एकदम एकदम
यहाँ मोडल बन्न भनेर काठमाडौँ आएर अब मोडलभन्दा अरू नै बनेर गाउँ फर्केका पनि प्रशस्त हामीले देख्यौँ।
छन्। कति एकजना दाइले भन्नुहुन्थ्यो कि अहिलेको विगतमा 4-5 वर्ष रिसर्च गर्नुहुन्छ उहाँ, त्यो दाइले अलिकति यो मिडिया फिल्डको अलिकति टाइम पनि भयो। अनि एक दिनमा अरे लगभग म मोडल बन्छु, म हिरोइन बन्छु, म गायिका बन्छु लाइक भन्छ नि भनेर त्यो नेपालको बस पार्कमा लगभग 500 हाराहारीमा केटीहरू झर्नुहुन्छ।
तपाईँले राम्रो गर्नुभएको छ, राम्रै रहोस्। र एउटा अन्त्यतिर मैले प्रश्न गर्छु, जस्तो यो फिल्डमा यसरी एउटा तपाईँले भन्नुभयो भने आफ्नै ड्याडीबाट, आफ्नै गाउँ समाजबाट ए नाच्ने त गएर काठमाडौँमा नाचेर हिँड्ने भन्ने त्यो होइन, यही फिल्डमा चाहिँ तपाईँले भोग्नु परेको एउटा नमिठो घटना मलाई सेयर गर्न मिल्यो भने?
एकदमै छ। म चाहिँ फर्स्टमा आउँदाखेरि मैले खासमा को बन्छ कलाकारबाट आएको, गोपीकृष्णबाट, त्यही भएर म कसैसँग मलाई काम दिनुहोस् यस्तो गर्नुहोस् भनेर झुक्नु परेन। म अडिसनमा सेलेक्ट भई हुँदै हुँदै आफ्नो काम छनौट गर्दा अगाडि पुगेँ। म टप 20बाट आउट भएँ। आउट भइसकेपछि मैले दुले रानी फिल्म सानो रोल 2 मिनटको रोल गर्न पाएँ शोभित बस्नेत दाईको फिल्ममा। त्यति बेला शोभित अहिले पनि राम्रै छ, त्यति बेला दाईको एकदम नाम ब्रान्ड सबै चलिरहेको थियो। अनि त्यति काम गर्न पाएपछि मलाई राम्रो पनि भयो। अनि एकजना डाइरेक्टरले फोन गर्नुभएको थियो, मलाई उहाँको अहिले नाम ठ्याक्कै याद छैन भन्दाखेरि त्यति बेला मैले 98 481 59 812 नम्बर चलाउँथेँ। मेरो सुर्खेतकै नम्बर या अझै पनि नम्बर पनि याद छ मलाई होइन,
नम्बरै भन्ने यार।
छैन, अहिले एक्टिभ छैन,
एक्टिभ छैन प्लिज।
त्यही भएर
अनि त्यो नम्बरमा फोन गर्नुभयो क्या उहाँले। अनि फोन गरेपछि दिपासाजी बोल्नुभयो भन्नुभयो, हजुर म बोलिरहेको, लगभग 9 बजिरहेको थियो होला बेलुकाको। अनि कफी पिउ हजुरसँग फिल्ममा काम गर्नुपर्ने, म एउटा फिल्म बनाउन लाग्छु भनेर भन्नुभयो। हुन्छ भेटेर कुरा गरौँला नि त भन्ने कुरा पनि। अहिले तपाईँ भ्याउनुहुन्छ भने कफी पिउनको लागि नगरकोट आउनुहोस् न अरे।
बा, कति नजिक बोलाएको।
कति नजिक कफी पिउन 9 बजे नगरकोट आउनुहोस् अरे क्या। अनि मैले अब एकछिन सोचेँ, हुन्छ म तपाईँलाई एकछिनमा अब सिधै कतिपय कुराहरू त कति भर्खर काम गर्ने क्रममा सबैसँग नराम्रो हुनु हुँदैन, राम्रोसँग बोल्नुपर्छ भन्ने एउटा त्यो चिज पाठ पनि सिकिरहेको थिएँ मैले।
बा,
त्यही भएर हुन्छ म तपाईँलाई पछि म खबर गर्छु भने। अनि भोलिपल्ट पनि उहाँले फोन गर्नुभएको थियो, मैले इग्नोर गरेँ। कफी पिउनुको लागि नगरकोट जानु पऱ्यो जस्तो खासै मलाई आवश्यकता थिएन, काठमाडौँमा धेरै कफी सपहरू थिए। अनि त्यो चिजमा चाहिँ अनि उहाँले पछि पनि मलाई म्यासेज गर्नुभयो, तपाईँले केही पाउन केही गुमाउनुपर्छ दिपासाजी, सो त्यही भएर तपाईँले यो फिल्ममा यतिको घमण्ड गर्नुभयो भने तपाईँ टिक्नुहुन्न भन्नुभएको थियो उहाँले। र आज म उहाँको अगाडि उभिँदाखेरि उहाँले मेरो अगाडि सिधा फेस गरेर हेर्न सक्नुहुन्न, त्योमा चाहिँ आफूलाई सेल्युट गर्छु
अहिले जाने बेला मलाई चाहिँ नाम भनेर जानुहोस्, म यो भिडियोको लिङ्क कपी गरेर उहाँको मेसेन्जरमा हालिदिन्छु पक्कै पनि है, पक्कै पनि हालिदिनेछु।
एकदमै। Sure, thank you so much. एकदमै
र तपाईँले भन्नु भने एउटा के अरे को बन्छ को बन्छ कलाकारबाट तपाईँले त्यो अडिसन 20सम्म अडिसन दिएर 20सम्म आएर बाहिरिएर अनि यो फिल्डमा आउनुभयो।
कलाकार। गोपीकृष्णले आयोजना गरेको।
यो फिल्डमा पनि एकदमै राम्रो भयो, राम्रा मौलिक टिपिकल गीतहरूमा तपाईँको अभिनय रह्यो। फिल्मतिर इन्ट्रेस्ट भएन कि अब त्यस्तै नगरकोट बोलाउने, धुलीखेल बोलाउने
काम गरेँ मैले त्यो दुलै रानीपछि मैले झेलीमा काम गरेँ, डेब्यु गरेर म सुरबिना कार्की, अनिल थापा। त्यस पछाडि गहिराई गरेँ, गहिराई जेसिका खड्काजीको डेथले गर्दाखेरि त्यो फिल्म रिलिज हुन पाएन। चाल गरेँ, लगभग मैले 5-7 वटा फिल्महरू गरेँ, त्योमा चाहिँ दुईवटा फिल्म एकदम राम्रो भयो, बिरानो माया र झेली चाहिँ। अनि कस्तो भयो भने अब कि फिल्म सुपर डुपर हिट हुनुपर्दो रहेछ, अब के डब्बै हुनु पर्यो, त्यो बिचको भयो कि मेरो फिल्महरू चाहिँ छी पनि भएन, वाउ पनि भएन। अनि त्यो
के छ अब विचार तपाईँको? आफै फिल्म बनाएर लिड रोलमै हामीले दिपासालाई विगत केही वर्षपछि अथवा केही त्यस्तो प्लान छ कि छैन?
एकदमै सोचाइ चाहिँ हो अब, किनकि अझै 5-10 वर्ष त आफ्नै अरूकै काम गरौँ पहिला।
स्क्रिप्ट म लेख्छु, सिर्जनाले शब्द सङ्गीत।
Why not, sure please, ल गरौँ न, यो मिटिङ बुकिङ गरौँ न छ। तर अहिले चाहिँ नवल खड्का दाइको एउटा कुरा छ मलाई, काँडे तार फिल्मको दाइको त एकदम राम्रो फिल्महरू बन्छ, अनि त्यही भएर दाइले मलाई कुरा गर्नुभएको छ। होप त्यसको लागि भयो भने चाहिँ मेरो फिल्मी करियर पनि त्योबाट राम्रो हुनसक्छ।
सिर्जनाको के छ?
मेरो त होइन, मोडलिङ भनेको त अब यो गीतसँगै जोडिएको कुरा हो त्यो भनेको होइन।
मोडलिङ अथवा फिल्मतिर इन्ट्रेस्ट अथवा
एउटा गाउने मान्छेले एउटा राम्रो बोल्न पनि जान्नुपर्छ, नाच्नु पनि जान्नुपर्छ, गाउनु पनि जान्नुपर्छ, सबै ट्यालेन्ट हुनु जरुरी छ। अब त्यो त त्योसँगै मेरो गायनसँगै जोडिएको कुराहरू भयो होइन। अब त्यही हो, म पनि अब दर्शक श्रोताहरूकै रुचिअनुसारको गीत सङ्गीतलाई निरन्तरता दिने। अब बिहे भनेको 1-2 वर्षपछि गर्ने, 2-4 वर्षपछि, त्यो त अब पछि
बच्चा जन्माउने
पछिको कुरा
हजुर के भन्नु अब
2-4 वर्षपछि।
उसको त बच्चा बच्चा पनि गायक गायकै हुन्छ होला है, मेरो चाहिँ डान्स गर्ने नै हुन्छ होला, के हुन्छ होला आज।
थाहा छैन यार के हुन्छ हुन्छ।
सम्झिनु भन्नुपर्छ ल।
ओके ल, सम्झिने है हामी।
सम्बन्ध सधैँ निकट भइरहन्छ नि त।
अनि यही हो, कन्टिन्यू गर्दै जान्छु, त्यही नै हो।
रमाइलो कुराकानीको लागि एकदमै आभार प्रकट गर्छु। व्यस्त समयको बावजुद पनि आज मसँग आएर यति रमाइलो कुराकानी गरियो। अन्त्यमा छौँ। यतिखेर तपाईँहरूलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता तपाईँहरूका शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
स्पेसली thanks तपाईँलाई, यो जुन एउटा मौका जुराइदिनु भयो, उसको मेरोसँग इन्टरभ्यू लिइदिनु भयो र हाम्रो यो टेलिभिजन मार्फत हेर्ने दर्शकवृन्द सबैजनालाई आउँदै गरेको हरितालिका तिजको धेरै धेरै शुभकामना। सेलिब्रिटीहरू अहिले त सो अफ गर्ने छ, धेरै सो अफ नगर्नुहोस्, मलाई यो गहना चाहियो, डायमन्ड चाहियो, हिरा चाहियो, आफूसँग जे छ त्यसमा सुखी र खुसी रहेर आफ्नो चाडपर्व मनाउनुहोस् र राम्रोसँग बस्नुहोस्, परिवारमा सुख शान्ति होस्।
मेरो पनि त्यही हो, तिजको अब गीत सङ्गीतहरू हामीले यहाँहरूकै लागि भनेर गरेको हुन्छौँ होइन। त्यसलाई चाहिँ यहाँहरूले हेरिदिनु होला, कमेन्टहरू पनि प्रतिक्रिया पनि दिनु होला के कस्तो लाग्छ। अनि आगामी दिनहरूमा पनि यस्तै माया रहिरहोस् त्यही भन्न चाहन्छु।
एकदमै
सबैजनालाई हरितालिका तिजको मङ्गलमय शुभकामना सम्पूर्ण दिदीबहिनीहरूलाई,
शुभकामना र सङ्गीत सरोवरलाई हेरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला।
अनि सब्सक्राइब पनि गरिदिनु होला है।
एकदमै thank you
Thank you so much Dipasa, Sirjana.
mister welcome sis.
हस्, thank you so much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।